हेलो एभ्रिवान, स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। आज म तपाईँहरूलाई थाहै छ म कहाँ छु भनेर। यी बाटो यस्तो छ, म लोट्नु खोज्छु के साथीहरू, कहाँ छु भनेर तपाईँहरूलाई थाहै छ साथीहरू। घाम जरक्क निस्केछ, भर्खर उठेको म त, मुख पनि धोएको छैन, आँखा पनि कचेरा कचेरा छ, यहाँ जाडो छ। अनि साथीहरू यतातिर रोड छ, यही हो मेरो भाइको घर। कस्तो घाम निस्केछ साथीहरू। आज के के गर्छौँ हेर्दै गर्नुहोला है त साथीहरू, हेर्दै गर्नुहोला। यता बाटोतिर यतातिर आएको थिएँ म, यहाँ हेर्नुहोस् बाटो यस्तो छ। ओए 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 लोटले मलाई पुबु भन्ने छ। यहाँ पनि छ बाटो, हेर्नुहोस् हेर्नुहोस् है साथीहरू। गयो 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 गयो। यो हो के को बुटा बाबु? बोल्दैन यो, कुकुर बानेको छ। यिनको घर यस्तो छ। यहाँ केराहरू पनि छ साथीहरू, यहाँ कुखुराको खोर। हेर्दै गर्नुहोला साथीहरू, म देखाउने छु के के गर्छु। ल ल आउँछ। मोमो पनि चप्टिएछ नि साँझ।
चिची।
बिहान बिहान हामीले नास्तो खाइदियौँ अब।
त्यो बिहान बिहान 8 बज्नु लागेको।
बिहान त हो, 8 बजेको बिहान हो।
8 बजी त 7 बजी पो बिहान त।
बिरालोलाई मागिरहेको क्या दिन्छु।
त्यो चामल दिने क्या यसले हड्डी।
हड्डी दिउ त। ल भयो। सुप
छि।
मिठो छ छैन एन्जल? घाम आइगयो।
स्कुल जाने भने यहाँ बाहिर निक्लेको थियो। बाबु फेरि त्यसको पछि पछि आउनु लाग्थ्यो।
गइगयो नि उता बाँदर, ऊ त्यहाँ
म फेरि बाबुलाई जोगाउँछु, लिन जान्छु अहिले बाटोमा जाँदा भने लिन जान्छु जुरुको यस्तो ढोका यस्तै गएको यस्तै निक्लिएर आएको त। गोरो अनि गयो गोर्खेर अनि मैले के अरे गोरो म आफू बोझ बोकेर अहिले बिस्तारै लुरुङ लुरुङ जान्छ।
बाँदरहरू, बाँदर हेर्ने मान्छेहरू। तिम्रो छोरा त गयो है उहाँ बाँदर चिप्न कोतार्ला।
ए बाँदर लैजा ल। आयो पछाडि।
बाँदर आयो के आइज बाबु,
त्यो त डराउनु कि केटो त।
डरान्न कि नि?
यो त त्यतिकै भन्छ जङ्गली भनेर। यहाँ आइज। अहिले त्यो धड्डुले त पछार्छ नि तँलाई। यो घरमा कतिचोटि भएको हुन्छ।
त्यो
यो घरमा र मेरो
ठुलै छ क्या नि आन्टी?
अब त नखनिरहेको यो माटो थियो र यो माटो त सबैले उपारिदिएको उतातिर लगेर खाली भयो।
नचला नचला भाइलाई नचला, भाइलाई नचला न,
अब
गदालाई मैले अहिले हान्थेँ नि।
नचला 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 नचला।
उसको लेखीबाट 2 वर्ष भएको होला त हो।
2 वर्षमा त ठुलै होला है।
यो 2 वर्ष हो।
यहाँनिर बाख्राले टुस्का टुस खाइदिएको ठुलो हुँदैन।
थुप्पा खाइदिएको। अबे हार्छ अबे।
के हो के हो?
यसको मुनि साँप पनि हुन्छ नि फेरि खगोलाभित्र।
खोक्रा पऱ्यो हुन्छ।
त्यो हिँडेको त्यता नि हिँडे, त्यता नि हिँडे हेर न त्यो।
खनेर यस्तो गर्थ्यो। लाखा गाडी के हो?
के गर्छ त्यहाँ? डुलाबाट के फालिदिन्छ तिम्रो छोराले,
डुलाबाट हान्नाल
के फालिदिन्छ भित्र?
फालिदिएको होइन, त्यो डुलाको ढकल त्यहाँ।
अहिले है कुट चकचक के हो अहिले बाँको जस्तोले अहिले पक्क है।
अरे तेरो आन्टीले सुम लाउला न अहिले। ठुलो रहेछ।
तल मैले बाँकोको त्यो सुकुटी ल्याएको थिएँ यहाँ, त्यो बनाएर खाने थियो।
बाँको पनि मिठो हुन्छ, मिठो हुन्छ भने म खाएको छैन कहिले। त्यो गनाउने त त्यस्तो गनाउँछ जब त्यो बाँको
मिठो हुन्छ।
सानी अलि यता आऊ त, अलि यता आऊ त, यता यता। अरू त यही मात्र, अरू त्यो अरू ठाउँ छैन। यता नु
उता हेर्नुपर्छ, यतातिर थियो नि त। अब बाँदर मलै छैन यो छेउतिर।
भाँच्यो तिम्रो।
ए लाउनु,
यस्तै हुन्छ कि यो चिजले लाउने सजिलै लाग्छ, खन्ने पनि
यो सजिलो कि नि खानु पनि सजिलो।
खन्ने पनि सजिलै नि।
सजिलो।
लाउनु अर्को त कति धाउ हुन्छ यो
तल खनेर गहिरो खनेर बरु मल हालिदिने नि आफ्ना,
जरा हालिसकेको छ अब
जरा ए हजुर हालिसकेछ।
के मल हालिदिने, मल हालेर उप्रो ट्वास्सै मल हालेर उप्रो फेरि माटो हालिदिएर माटोमाथि ट्वास्सै लगाइदिने।
यस्तै बस्ने रहेछ, खोक्रा हुन्छ तल क्या मजा।
त्यो
किन त
यसले फेरि यहाँबाट काटेर उ गर्ने, यो बिउ राख्ने हो।
अँ रोकिदिनु, त्यही उसले खनिदिनु त।
भइगयो नि,
यहाँतिर त कहाँ लगाउनु होला र खै।
कता
यहीँ लगाइदिए पनि हुन्छ।
फेरि बाँदर खान खाइहाल्छ मान्छे उतापट्टि हुन्छ।
खन्छ झुम्बा जाति
त्यही पनि राखिदिउँ राखिदिउँ,
यसको टाउको ठुलो हुन्न के,
हो त्यही राखिदिउँ। म त यत्रो यत्रो त थियो माथि चम्रो भएर
धेरै गहिरोमा होइन भयो
भइगयो। हो यो त छ क्या 5 किलो त।
हुन्छ के।
त्यो त नाच नालो के बिच्छीले टोक्ला जाने
अघिको थियो नि खै,
त्यो हाल्छ भने त टोक्दैन टोक्नु त।
यसो बाहिरै बसालिदिने हो के।
के गरेको त्यहाँ? भुइँमा नबस सानो, भुइँमा नबस।
यता यता ओहो यत्रो पो भयो त।
ए निक्लिनु
हो झन् एक बोरा भन्दा धेरै निकाल्यौँ क्या अन्त।
मिठो त कस्तो छ के छ,
मिठो होला हुन्छ के। हिजो मैले खाएको, हिजो खाएको मिठो थियो है।
मिठो सेटै त सेटै छ,
त्यही हो कि।
मिठो त्यही हो के यो।
ए तर ल अब
मिठो त छ। तर
यत्रो खाल्टोमा बस्छ यत्रो खाल्टो
सकिन्न, अब सकिन्न, अब सक्यो
आधा थियो त यसको
छैन होला
धेरै हो रे।
यसमा, अब यतातिर छैन होला, छैन होला सबै।
त्यति त हो के छैन कि अघि त्यो कोचाको हो कि त्यो
ए ए घा भाँचे रहेछ त त्यहाँ, त्यो पनि फेरि खाद्रै निक्लिहाल्छ नि त।
हो यो के आधा के भनेको
यो झन् निकाल्न सकिन्न पछि। जसलाई युरिक एसिड छ, कोही के छ भन्यो भने, जेन्डिस सुगर छ भने यसलाई खाएपछि यस्तो दबाई हुन्छ कि
खतरनाक दबाई।
जेन्डिसवालालाई झन्
ल पुऱ्याउँ त।
रामबाणै हुने हो। मेरो फुल नकोटाइदिए है, जरा नकोटाइदिए है।
फुल नकोटाइदिने, फुल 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 ऊ त्यो हक्सा पल्ली त म टुक्रा रोप्ने गरौँ।
ल मैदेखि ल्याएको यहाँ हाल्ने कि नहाल्ने हो र गाडी यत्रो का
के हो न हुन्थ्यौँ है यता
बारमा नहालिदिउँ,
झाल भयो भने त बार हुन्छ के अरे, बार बार नबार्न सक्ने रहेछ।
बारमा सकिन्न।
के छोट छोट पारिदिउँ टुप्पा।
पारिदिउँ। खान त हुन्न, त्यो खान मिठो हुँदैन। ल कतातिर बन्द गर्ने हो?
कतातिर हो
कस्तो दिमाग हो चाहिँ यता।
पानी आएपछि झरै धोएर लग्नु, यसलाई धोएर बुरुस लगाएर
साथीहरू? हामीले त यत्रो खन्यौँ यहाँ,
यति लाग्छ लौ मोटरमा धुन्छ नि।
हो र।
यत्रो यसै लाग्छु धुन्छु मैले मोटरमा। यत्रो तरुल खन्यौँ,
हेर न
के कता राख्छु भन्नु,
तरुल खन्ने हामी 3 जना मात्रै छौँ। बच्चा बच्ची खेल्छन् त्यहाँ तरुल, त्यहाँ तरुल, त्यहाँ।
आइया सुक्छ त्यसो भए सुकाउने
ए हामी त तरुल खायो नि आवाज त।
अरू खाने आउने है यतातिर
पकाउने, अहिले पकाउने खाना भयो,
सम्पर्क गर्नुलाई यहाँहरूलाई
यहीँ पकाइदिन्छ है।
पकाउने चटनी, अघिको चटनी छ क्या पिरो पिरो, त्यो चटनी ल्याइदिनु होला।
हात यस्तो भइगयो। तरुल पनि खनिसक्यौँ।
भइगयो। मैले पनि त्यति त्यति राख्न छु।
हेर्नु साथीहरू, मसला बेच्न लाखौँ।
सुकाएर राखेर एउटा उसमा प्लास्टिक हावा नजानेमा।
कोही एउटा कुराको पानी लिएर आउनु है।
तरुल यहाँ त्यहाँ त्यहाँ है खन्दैछौँ हामीले त। अनि त्यहाँ मसलाहरू किन्दै हुनुहुन्छ कि आन्टीहरूले, जिरा मसलाहरू। कान्छी के गर्यो? ओहो कान्छी त तरुल हाल्यो हौ।
पकाउने के कस्तो मिठो हुन्छ। कस्तो बोल्नु भयो हजुर?
भिडियो बनाउँदैछु।
ए नबनाउनु।
भिडियो हेरे है मेरो कान्छीले पकाउँदैछन्। के हो के हो अहिले कुकुर देखेर मेरो छोरा त कुकुर देखेर डरान्छ पो। ल हिँड ल हिँड हिँड ल हिँड हिँड न त हिँड हिँड ल हिँड
आऊ बाबु आऊ।
खेती गरेपछि थोरै गरेर बेच्नलाई
ल हिँड हिँड
खेती गर्नुहुन्छ र सिमेनी जग्गा,
कि धेरै गर्न पर्छ कि गर्दैन
आऊ आऊ
सिमेनी जग्गा छ र हुन्छ। हाम्रो सिमेनी पनि छैन।
छिटो छिटो।
बाँदरले अहिले सागसब्जी लगाउने पनि
अँ बाँदरले हैरान बनाउँछ कि यहाँ त।
उतो राख्दिनँ, मकै लगाउनु छोडिदिएकी छु मैले यहाँ।
ए
लौ
धान त पाइन्न।
बाँदरले के राख्छ, धान पनि कुरी कुरी अलिअलि हुन्छ, यताको सक्छ सक्छ, केही राख्दिनँ यो बाँदरले।
जा पोटल त
होइन, यो मैले पहिला नै भने नि, बाँदरलाई समातेर सिकाउने अनि नचाउने,
बाँदरहरूले हैरान बनाउँछ सिकाउने नचाउने रे आन्टी।
पैसा पनि आउँछ।
दाजु त्यो गर्नु जब आफ्नो छोराछोरी कसले नचाहिन्छ यहाँ।
समातेर कि मलाई दिनु, म नचाउँछु।
कहाँ समात्न दिन्छ र?
अनि हजुरको गल्लीमा आउँछु नचाउन, पैसा पनि पाइहाल्छु।
समात्न सक्ने भए त समात्यो होला त।
मलाई त भत्तै हाँसो लाग्यो।
क्यारेटमा
गफ त त्यस्तो पो छ त यहाँ त।
बाँदरलाई
बजारमा पो उ गराउनु यस्तो बाँड्दै बाँड्दै हिँड्ने ठाउँमा कसले बाँड्नु लाग्छ पैसा।
हो तपाईँले दिने हो, पैसा दिने त
अब मेरो त बाँड्दै नचाहे पनि मरे पनि म त दिँदैन अरे।
बाँदर त परपरा के बाँदर त यहाँ कति हो कति परपरा समाते त के अरे, एउटा त यहीँ भित्रै आएको।
बरु यसो मार्ने जुगाड छ भने भन्नु यतानिर कस्तो छेउमा
होइन, मार्ने त होइन, बाँदरलाई मारेपछि पाप लाग्छ।
तपाईँ त बिच बिच राप्तीको त्यो बिचमा हुनुहुन्छ र पो मार्ने होइन। हाम्रो त कति मैदान पार्छ, भित्र गएर मकै।
कम रिस उठ्छ यहाँ। भात ए बुपु
ल बस है, हामी त गयौँ आन्टी, हामी त गयौँ, बस्नु होला।
अन्त मलाई भारी दोकल दिनु त।
त्यो लर्कीको कि माथि तल गराउन अलि
तल जानु कि तरुलको
माथि लर्केछ कि तिम्रो बाजे।
माथि गएको त बाटो।
अँ के
ए गोर्खो पो रहेछ त है।
अलि अलि उ गरौ न। ल लर्किन्छ के लर्किन्छ लर्किन्छ के।
राम्रोसँग राखिदिए बिचार त मुटु गरी गराउँछ यहाँ गराउ त। दाइले गाडी बोल्नु भयो।
अँ
आफूलाई त के लागेन।
त्यो ठोक्याएर के अगाडि छ चलाउनु जाने भयो सुरसुरमा रोक्छु भन्दा छैन नि लाइसेन्स बनाउने अरे अब
लाइसेन्स छ र दाइको? बिना लाइसेन्स चलाउनु दिन्छ र?
त्यतै न नजिक नु के। आइयो आइयो घरमा गेट हेर न, गेट पनि बाफ्रे फस पसेर हिँड्छ है।
यो बोड्डीको दाँत हो कि झरेको दाँत? के गर्नु घाममा राखिदिए?
अँ गेट बन्द। कुकुर
आयो मम्मी।
ल साथी हेर्दै गर्नु। साथीहरू हामी घर पनि आइसक्यौँ। म देखाइनँ, अटोमा बजिरहेको थियो गीतहरू। घर आएर पनि हामी अब लसुन बनाउँदैछौँ। लसुन अब साँझ परिसक्यो, म लसुन बनाउँदैछौँ। अनि हुन्छ साथीहरू, आजको भिडियोमा यति नै राख्छु। अनि सुरुदेखि अन्तिमसम्म तपाईँहरूले भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। भन्दै बाई बाई साथीहरू, फेरि भोलि भेटौँला।